सो हेलो नमस्ते guys, hope you guys are fine. म नि सन्चै छु होइन। अनि आज म अहिले चाहिँ के भन्छ स्कुलसम्म कलेजसम्म जान आँटेको होइन। अनि त्यो भ्लग बनाइदिउँ भनेर नि कस्तो घाँटी दुख्यो, त्यो भर्खर के अरे कागतीको अचारै के खाएको थिएँ। अनि त्यो भएर बिहान बिहान खानु त उठ्ने बित्तिकै। अनि मेरो ब्याग चाहिँ यहाँ छ होइन, ब्यागमा चाबी हाल्नुपर्ने हुन्छ। यहाँ खुल्लै छ एकछिन। चाबी कस्तो लाग्ने त यो खालि ल लाग्यो। अब यहाँ गरेर अब म चाहिँ कलेज हिँड्छु होइन। अनि कलेजमा देखाउनु त मिल्छ, तर अरूले कोही थिएन भने चाहिँ भ्लग बनाउँछु होइन। अरू थियो भने त अब क्या के बनाउनु लाज हुन्छ। अनि त्यही हो, आज चाहिँ घामै लागेको छैन, पानी पऱ्यो, राति परेको थियो हेर्नु न, धुम्म छ। हुन त भर्खर कति 6 बज्न आँट्यो। गाइस म चाहिँ यता चोकमा मास्क किन्न आएको थिएँ, मास्क छैन रहेछ होइन। धेरै जसो दोकान खुल्ला छैन, अनि अलिअलि भएकोमा सोधेको कहीँ छैन भनौँ। अब आज मास्क नकिन्नु पर्ला, अब त्यो अर्को खालकै लाउनु पऱ्यो होइन। त्यही अब म चाहिँ यहाँ चोकनिर छु, हेर्न सक्नुहुन्छ। यो उता पारिपट्टि बसेछ नि मान्छेहरू, त्यो हर्मन कलेजको हो, त्यतै बस आउँछ है। अनि त्यहाँ बस आउँछ अनि जानुपर्ने हुन्छ। बस आइसकेको यो अगाडिको छैन होइन, त्यो पछाडिको 6 नम्बरको बस हो, देख्न सक्नुहुन्छ तपाईँहरू। अब त्यहाँ अब बसमा चढेर जानुपर्छ, भ्लग बनाउनु लागेको छ अलिक अगाडि, त्यही भएर हो। म चाहिँ अहिले क्लासमा छु होइन, यहाँ अब होमवर्क गर्दै बसेको। आज होमवर्क गर्न बिर्सेको सारेको होइन। अनि यहाँ छ हजुर, त्यस्तै त्यस्तै हो, क्लास चाहिँ यही हो होइन। अहिले चाहिँ ब्रेक टाइम भइरहेछ, अब 8 के भन्छ 8:20सम्म छ। त्यही हो। सो गाइस म चाहिँ अहिले कलेजबाट आइवरी होइन, दिउँसो खाजा साजा खाइवरी म खाजा खाना भनौँ न मामालाई म खाएँ अनि फेरि अहिले मामाले जान आँटेको होइन। त्यहाँ स्कुलमा एकजना स्कुलबाट एकजना भाइ भन्नु मामा भन्नुपर्छ होइन, भाइ हो तर मामा भन्नुपर्छ मैले, र उहाँलाई लिन जाँदैछु म होइन। अनि त्यहाँ उहाँको घरमा लिएर अनि उहाँलाई पनि त्यहाँ मामालाई लानुपर्ने छ। अनि त्यही हो। अनि मेरो फ्यानहरू पनि सबै हेलो गाइस भन्दै होइन। अनि त्यो अब कहाँ भने बस्ती यहीँनिर आउँछ यो घर मेरो होइन। अनि म चाहिँ मामालाई लिएर जानुपर्ने हुन्छ गाइज। गाइस म चाहिँ यहाँ मामालाई आइसकेँ, यहाँ मामा पर्नुहुन्छ होइन, यो चिम्टी झर।
ला नालामा छिटो एकछिन यो बोका
अनि त्यो भन्छ लुगा उठाउँदै हुँदैछ, भर्खर आइपुग्नु भएछ।
भित्र जाने ल
अनि अब मामालाई माथि जानुपर्ने हुन्छ। त्यही हो। यो साइकल छ नि मेरो एक साइकल हो है, चाबी ल्याएकै छैन मैले, यो पल्लो कोठामा राखिदिनु अरे। मामालाई गएको छैन, म खाना खाइदिएँ। अनि
त्यसो गर्नु न ल,
के भने
म यहीँबाट उता
ल आन्टीले फोन गर्नु पऱ्यो, ल राखिदियो गाइज। गाइज अब म चाहिँ यहाँ मामालाई आइसकेको छु होइन।
मैले स्याउ खाना आफ्नो
अनि अब आँप र स्याउ खान आँट्यो होइन, त्यही हो।
म त नखाने स्याउ
अनि घाँस लिन जानुपर्ने छ होइन, होइन त्यस्तो होइन, त्यो हो भने त अबदेखि डेली हो नि त।
चल चल भन्नु होइन।
अनि मेरो चाहिँ डेली घाँस हान्ने मिसन छ होइन। त्यहाँ माथि के नबिके नजिक हो, के भन्छ फेरि खोक्सी।
बोक्सी नखाने नखाने खानु मन छैन।
अनि यता मामा छँदै हुन्छ, आमा सोचिरहनु भएको छ। सो गाइज म चाहिँ अहिले के भन्छ घाँस घाँस के भन्छ यो अब बुवाले काट्नु भएछ होइन। अनि यहाँ घाँस लिएर तल मामा लगिदिँदैछु होइन। घाँस यता छ, साइकलको पछाडिबाट देख्न सक्नुहुन्छ, एज you can C होइन। त्यो अहिले त्यो मैले भेटेको थिएँ नि के अरे अहिले त्यही घाँस नराखेर त्यो अहिले नै बोलेको थिएँ नि, कराएको थिएँ नि त्यो ए गाइस भनेर, त्यो बहिनीहरूसँग भेटेँ भनेको थिएँ सब्सक्राइब गर भनेर, भेटेँ भने भन्नु पऱ्यो नत्र त के भन्नु। अहिले देखेको थिएँ मैले यता घाँसी नराखेर, अनि तर सब्सक्राइब गर्छ कि भनेर यसो गरेको। अब फेरि भेट्यो भने गर्छु, नत्र भेट्ने भने त के सकिने होइन। त्यही हो, त्यो चाहिँ म तराई हो क्या। अनि तराईमा चाहिँ यो साइकलले साइकल हुँदो रहेछ। त्यो यो कार छ नि सानो, यो चाहिँ ड्राइभिङ सिकाउँदै गरेको क्या, सिक्दै गरेको। अनि यस्तो सानो बाटोतिर सिकाउँछ ड्राइभिङ चाहिँ। ए अँ आउँदैछ नि त्यो पर होस्, बच्चाहरू जस्तो छ होइन। भ्लग बन्द गर्छु अहिलेलाई चाहिँ म। सुन्नु बोल्ने हो,
त्यो गाइज हामीहरू अहिले मामालाई जाँदैछौँ, त्यही हो।
बोल्नु
यता हुनुहुन्छ मेरो भान्जाजी साइकल कुदाउँदै, त्यही हो। हामीहरू जाँदैछौँ। हेर्नुहोस् बाँसबारीतिर होटलहरू दोकानहरू यस्तो छ, आउनुभएको छ भने हेर्नु होला।
यता बाँसबारीतिर हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला होइन। म सब यता सब केटाहरू मिलाइन्छ, सस्तो सस्तोमा सब चिनेको छ होइन। सब मेरा फ्यानहरू भन्दिनँ म होइन, तर सब चिनेकोहरू हो, सब मिलाइदिन्छु म। त्यही हो। अब लु म समात्छु। त्यही त सक्नुभयो,
कस्तो लाग्यो?
त्यसै लाग्यो मजा। यहाँ खालि बाँसबारीमा कतिवटा ड्राइभिङ सेन्टर हो?
धेरै नै छ। यो भयो एउटा होइन, अनि उता पर दुईटा छ छैन, 10-12वटा।
7-8वटा भयो छ होला है, 10-12वटै छ होला है।
उता तल एउटा देखिरहेको थिएँ, त्यो एउटा, अनि यो
त्यहाँ तल यातायात कार्यालय छ नि त।
अनि एउटा यहीँ छ, दुईटा भयो। अनि यहाँ माथि पनि दुईटा छ, यहीँनिर यता दुईटा छ।
त्यो आन्टीलाई देख्नु हो होला। यहाँ पनि रहेछ, यहाँ पनि रहेछ बुढा छोकी अनि कति छ ड्राइभिङ सेन्टर त यार।
के? यहाँ पनि छ, पाँचवटा छ यहाँ बाँसबारी वरिपरि पाँचवटा।
कहाँ 5वटा मात्रै छ, उता पर दुईवटा छ पर।
उता पनि छ है साथी।
हाम्रो घर पछाडि 3टा कि दुईवटा छ, अनि उता पर गयो छ कति छ।
ए होला, 10-12वटा छ होला अब। अनि उता पनि छ नि त, त्यहाँ दुईटा छ।
यता पर दुईवटा छ, 10-15वटा छ यार।
त्यही हो, अब चल्दिन त पुरा।
यो ड्राइभिङ सिक्नुहुन्छ भने मलाई भन्नु होला होइन, मैले चिनेको छ, कुरा मिलाइदिन्छु सस्तोमा राम्रो।
गाइस त्यही हो,
त्यही हो। अब उता माथि पुगिन आँटिसक्यो।
यो हाम्रो पुराना पसल।
म चाहिँ के को के भन्नु भ्लग राम्ररी बोल्नलाई प्र्याक्टिस गरिरहेको हो क्या अहिले। त्यही भएर यदि बनाउँदै गएपछि सिकिने हो नि त। अनि म जहिले चाहे राम्रो होस् नराम्रो होस् होइन, जहिले बनाउने हो यो देख्नुहुन्छ।
होइन
अब होस् त्यो हुने पनि होइन। अनि यहाँ आफूले कसरी बोल्न सकिन्छ भन्ने त्यो सुरु सुरुमा त आउँदैन नि त बोल्नलाई, अनि प्र्याक्टिस गर्नु पर्यो। अनि यहाँ यो पोलमा चाहिँ हिजो बेला खै के भट्क्यो के थियो होइन।
यहाँ के भयो?
अहिले तिमी देखेनौ? अनि मैले एकछिन हेल्प गरेको, खै के सर्ट भएको थियो नि हिजो राति, सबतिर बत्ती गएको थियो त, त्यही भएर हो क्या।
हिजो पुरै दसैँ जस्तो लागेको थियो क्या, चोकमा त्यो गाइज आज हाम्रो युट्युबर चाहिँ उहाँ भाँडा माझ्दै हुनुहुन्छ, हेर्नु होला।
हामी चाहिँ गर्नु पऱ्यो नि होइन जीवनमा। आज आन्टीहरूको व्रत थियो अनि किन गर्न दिनु भनेर मैले गरिदिएको। आज व्रतमा पाप लाग्छ नि त, अनि आफ्नो खाले भएर किन मान्न दिनु भनेर गरेको गाइज।
जग माझेको छैन गाइस, साँच्चैको भिडियो बनाएको।
ए विशेष
यस ल हेर्नुहुन्छ यहाँनिर फेरि यस्तो सेटअप छ हाम्रो यहाँ भ्लगरजी।
म चाहिँ मामा हो भनेर देखाउनु न, आफ्नो अनुहार देखाउनु न।
हाम्रो अनुहार नदेखाउँ होला। ल ल ल त अब बाहिर जानु पर्ला, शीतल हावा खानु त जानु पर्यो बाहिर। ठिक छ, ठिक छ, ठिक छ।
मेरो मोबाइल यता जाउँछु सुदीप।
हजुर।
ए आन्टी, मम्मीले ल्याउनुहुन्छ ससुराले।
मम्मी ए जानुभयो त।
एकछिन मोबाइल हेर्नु पऱ्यो भरे जानु।
शीतल खानु जानु पर्यो एकैछिन। शीतल शीतल हावा खानु पर्ला। हेलो आमा। यस्तै हो हाम्रो त सानो सानो टोल छ, घर यही हो। कस्तो लाग्यो घर? राम्रो लाग्यो भने लाइक सब्सक्राइब हान्नु होला। अब यता त नजाऊँ होला, अलिक अँध्यारो छ, लाइट पनि त्यस्तो छैन नि त। अब मोबाइल छ भनेर त्यस्तो उयो पनि गर्नु हुँदैन, सर्पहरू पनि हुनसक्छ नि त। फेरि राति हेलो दादा भनेर आयो भने त कसरी थाहा पाउनु? त्यही हो, घर कस्तो लाग्यो यसो भन्नु होला। अब उताबाट पनि देखाइदिन्थेँ, उता अलिक लाइट छैन। त्यही हो। अनि यो अगाडिको चाहिँ हजुर।
सो गाइज, अब चाहिँ म यतिखेर घर आइसकेँ होइन। अब म चाहिँ अब सुत्नुपर्ने हुन्छ एकछिन, कलेजको होमवर्क गरेर अब कुनको भने अकाउन्टको गर्नुपर्ने छ, अनि सोसलको पनि होला, हुन त सबको छ, तर मलाई अल्छी लाग्छ, त्यही भएर अहिले अलिक एडिट मात्रै गर्छु। निन्द्रा लाग्छ, भोलि बिहानै 5 बजे उठ्नुपर्ने हुन्छ, 5 बजे भन्दा होइन 4:30 बजे उठेर नुहाइधुवाइ गरेर एकछिन पढ्दा ओर्दा टाइम गइहाल्छ। त्यही भएर भ्याइन्न स्कुलमा गएर गर्ने हो। स्कुलमा लास्टै निन्द्रा लाग्छ, अट्टी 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 भन्दा अट्टी निन्द्रा लाग्छ होइन, त्यही भएर हो। अनि के भन्छ, अब आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहेँ होइन। कस्तो लाग्यो भनिदिनु होला। म पनि अब दिनदिनै सकेसम्म राम्रो राम्रो बनाउँदै भन्ने कोसिस गर्दैछु, बनाउँदैछु होइन। यस्तो गर्मी छ इटहरीमा होइन, अहिले राति भइसक्यो कति 32 कि 33 डिग्री छ, अनि कस्तो गर्मी होला सोच्नु न आफै। आज चाहिँ एकादशीको दिन हो होइन, 17 गते 16 गते हो आज। अनि राति एकादशीमा त्यहाँ भजन बज्दैछ है, हाम्रोतिर सबतिर भजन हुन्छ नि त यो एकादशीमा, हरेक एकादशीमा सबको घरमा पालै पिलो भजन लाउने हुन्छ। त्यही भएर हे शिव शङ्कर भन्दै सुन्नुभएको होला नि ल। त्यो भिडियो अन्त्यमा हेरिदिनु भयो, लाइक सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला। हस् त, धन्यवाद, जय Nepal। Subscribe to this channel, subscribe गर्न नभुल्नुहोस् है गाइज। हस् त, जय नेपाल।